सभापति महोदय, सम्माननीय सभामुखज्यू, मन्त्रीज्यू, अरू सांसद साथीहरू र सहभागी मित्रहरू, आज यो अत्यन्त सान्दर्भिक सामयिक विषयमा अन्तर्क्रिया आयोजना गरेको छ संसदको विकास समितिले पोखरामा। त्यसको लागि उहाँहरू धन्यवादका पात्रहरू हुनुहुन्छ। अहिले समग्र देश सङ्कटमा छ, नेपालको जनजीवन सङ्कटमा छ, पर्यटन क्षेत्र सङ्कटमा छ, उद्योगको क्षेत्र सङ्कटमा छ, नेपालको निर्माण व्यवसायको क्षेत्र सङ्कटमा छ। यो महाभूकम्प, महाविपद र विनाशकारी यो विपदपछि यो सङ्कटबाट बिल्कुलै अलग भएको क्षेत्र विरलै होला। यद्यपि यसमा केही क्षेत्र त्यो अत्यन्त प्रभावित छ। पर्यटन क्षेत्र एउटा प्रभावित, अत्यन्त नराम्रोसँग प्रभावित क्षेत्र हो। त्यसै गरी निर्माण व्यवसायिक क्षेत्र नराम्रोसँग प्रभावित भएको छ, उद्योग क्षेत्र नराम्रोसँग प्रभावित भएको छ। यसलाई रिभाइभ कसरी गर्ने, यसलाई पुनर्स्थापित पुरानो अवस्थामा र त्योभन्दा माथिल्लो अवस्थामा पनि कसरी लाने, देशको अगाडि आएको यो चुनौती हो। यो चुनौतीलाई समाधान गर्न, यो चुनौतीलाई मुकाबिला गर्न सारा देश लाग्नुपर्छ, सरकार लाग्नुपर्छ, व्यवसायीहरू लाग्नुपर्छ र संसद जनप्रतिनिधिहरू लाग्नुपर्छ, नागरिक समाज लाग्नुपर्छ। अल्टिमेटली रिभाइभ गर्ने हाम्रो आँटले हो, हाम्रो हिम्मतले हो, हाम्रो परिश्रमले हो र हाम्रो आत्मविश्वासले हो। नेपालीहरूको एउटा यो सङ्कटको समयमा एउटा अपूर्व विशेषता देखियो। यो महाविपद कहिले कल्पना नगरेको यत्रो म्यासिभ स्केलको महाविपद जहाँ 80 लाख जनतालाई प्रभावित परेको छ, यसमा कसरी सामना गर्न सक्छ यस्तो कम क्षमता भएको मुलुकले भनेर भन्दाखेरि यो समयमा जुन प्रकारको अपूर्व एकता देखियो, अपूर्व सहयोगको भावना देखियो, अपूर्व अन्तर्राष्ट्रिय सहयोग संस्थाहरू जसरी हात बढाएर आए, देशभित्रबाट विभिन्न समूहहरू, विभिन्न समाजहरू, विभिन्न व्यक्तिहरू हात बढाएर आए र यसले गर्दाखेरि चाहिँ जसरी अहिले यसलाई 1-2 महिना करिब हुन थाल्यो, त्यसभित्र जसरी यो सङ्कटको यो कमसेकम खोज, उद्धार र राहतको अवस्था फेज पार गर्यौँ, त्यसलाई अन्तर्राष्ट्रिय समुदायले मुक्त कण्ठले प्रशंसा गरेको छ। यत्रो सानो मुलुकले यो कसरी धान्न सक्यो भनेर त्यो नेपालीहरूको बिचको एकताले सम्भव भएको। एउटा कोही पनि यत्रो सङ्कट आउँदाखेरि, यत्रो भूकम्प आउँदाखेरि मैले औषध उपचार गर्न नपाएर मर्नु पर्यो भनेर कसैले भन्न सकेको छैन। सबैले औषध उपचार पाएको छन्। भोक मरिले मरे, म खान नपाएर मरे भन्ने कसैले पाएको छैन। मेरो उद्धार भएन भनेर कसैले पाएको छैन। गुनासो ठाउँ ठाउँमा छ, मैले पर्याप्त राहत पाइनँ, अरूले धेरै पाए, मैले थोरै पाएँ इत्यादि समस्याहरू छन्। आइसोलेटेड समस्याहरू नभएको होइन, तर समग्रमा म्याक्रो स्केलमा, एग्रिगेट लेभलमा हेर्दाखेरि हामीले सबैले भन्दैछन् यो बिना औषधि त कसैले मर्नु परेन, अङ्गभङ्ग भएर तिनीहरूको ब्याकअप, फलोअप मेडिकल ट्रिटमेन्ट भएको छ। 3000 व्यक्तिलाई मात्रै हेलिकप्टरबाट कमसेकम चाहिँ दसौँ हजारौँ फ्लाइटबाट, हेलिकप्टरबाट उद्धार गरेर अस्पतालमा लिएर ट्रिट गरिएको छ। 25,000 घाइतेहरूको चाहिँ अस्पतालले ट्रिटमेन्ट गरेको छ। जुन अपूर्व हौसलाका साथ यसरी हामीले मिट गऱ्यौँ, यसरी यसले एउटा फेजको करिब करिब अन्त गऱ्यौँ। अब नयाँ फेज आएको छ, कसरी यो अर्थव्यवस्थालाई पुनर्जागृत गराउने, पुनर्स्थापित गराउने, कसरी एउटा रिभाइभल गराउने, कसरी हाम्रो नेपालीहरूले जसरी यो रिलिफको फेजमा काम गरे त्यही स्पिरिटमा कसरी गर्ने। मलाई पुरा विश्वास छ यो सम्भव छ, हामी गर्न सक्छौँ। टुरिज्मलाई रिभाइभ गर्न सक्छौँ, अर्थव्यवस्थालाई रिभाइभ गर्न सक्छौँ, हाम्रो समग्र देशको एउटा समग्र आर्थिक चक्रलाई फेरि रिभाइभ गरेर माथिल्लो स्तरमा पुर्याउन सक्छौँ। अहिले पनि डाँडा काँडामा देख्दाखेरि मैले अस्ति दिल्लीमा जाँदाखेरि भने नेपालीहरूको अदम्य साहस देखिन्छ।
They have already started new lives. गाउँ गाउँबाट हवाईजहाजबाट देखिन्छ राता पहेँला चाहिँ नि जस्ता लगाएका, राता पहेँला टेन्ट लगाएका कैयौँ मान्छेहरूले मेहनत गरेर कसैले छप्पर लागेको छन्, आफ्नो नयाँ लाइफ सुरु गर्न थालेका छन्। यही नेपालीको स्पिरिटले, यही नेपालीको आँटले यो पुनर्निर्माण चाँडो सुरु हुन्छ, राष्ट्र निर्माण चाँडो हुन्छ, यो रिभाइभल चाँडो हुन्छ। यसको लागि सरकारले केही महत्त्वपूर्ण थालनी पनि सुरु गरिसकेको छ। अब यो ठुलो विपद आयो, ठुलो नोक्सान भयो। अब ठुलो नोक्सान भएपछि अब यो नोक्सान पूर्ति गर्नको लागि, रिभाइभलको लागि, रिकन्स्ट्रक्सनको लागि, रिन्युअलको लागि, रिबिल्डिङको लागि अब नयाँ कार्यक्रम बनाउनु पर्यो। नयाँ कार्यक्रमको लागि स्रोत जुटाउनु पर्यो। स्रोत त्यसै जुट्दैन, त्यसको लागि एउटा प्लान चाहियो, इस्टिमेट चाहियो। तुरुन्त हामीले निर्णय गऱ्यौँ, यसको अब तुरुन्त एसेसमेन्ट गर्नु पर्यो। लस कति हो, ड्यामेज कति हो, यसलाई रिभाइभ गर्न कति खर्च लाग्छ, त्यो टाउकोबाट ह्याटबाट निकालेर फिगर त राख्न सकिँदैन। यसलाई एउटा वैज्ञानिक आधार चाहिन्छ, अन्तर्राष्ट्रिय विधि छ। यस्तो सङ्कट भइसकेपछि लस भएको क्यालकुलेसन गर्ने कसरी भनेर UN, World Bank, European Union लगायतका अन्तर्राष्ट्रिय संस्थाले एउटा विधि बनाएको छ। त्यो विधि अनुरूप नेपाली एक्सपर्ट र अन्तर्राष्ट्रिय एक्सपर्टहरू बसेर त्यो विधिपूर्वक क्यालकुलेसन गरे, जसलाई पोस्ट डिसास्टर निड एसेसमेन्ट भन्छ, PDNA भन्छ। विदेशमा गुजरातमा भूकम्प भएर नोक्सान हुँदा पनि यस्तै PDNA भएको थियो, इन्डोनेसियामा पनि यस्तै भएको थियो। त्यो विधि अनुसारको रिपोर्ट आएको छ। नेपाललाई अब यति आवश्यकता छ। त्यसको लागि अन्तर्राष्ट्रिय सम्मेलन गर्छौँ नेपालको पुनर्निर्माणको लागि। त्यो अन्तर्राष्ट्रिय सम्मेलन यही आषाढ 10 गते हुँदैछ। अब कतिपयले भनेको थिए, होइन यो नेपालमा सम्भव छैन, नेपालमा अझ सुरक्षा छैन, यो पराकम्पन भइरहेको छ, आफ्टर सक्सहरू भइरहेका छ, होटेलहरू अझ राम्रोसँग सुचारू रूपले चलेका छैनन्, त्यसकारण चाहिँ नै उच्च स्तरीय प्रतिनिधि आउँदैनन्, विदेशबाट प्रतिनिधि आउँदैछन्, नेपालमै बस्ने आवासीय प्रतिनिधिहरूले मात्रै भाग लिन्छन्, त्यसकारण नेपालमा नगरौँ, अरू मुलुकमा गरौँ, दिल्लीमा गरौँ, टोकियोमा गरौँ वा पेरिसमा गरौँ भन्ने प्रस्तावहरू आएका थिए। हामीले के भन्यो, होइन, नेपालमै यो हामी गर्छौँ, हिम्मतका साथ गर्छौँ। हामीले हाम्रो जनजीवनलाई फेरि सामान्य बनाउनुपर्छ, हाम्रो टुरिज्म सेक्टरलाई रिभाइभ गर्नुपर्छ, हाम्रो नर्मल लाइफलाई रिभाइभ गर्नुपर्छ, इकोनोमिक लाइफलाई रिभाइभ गर्नुपर्छ, इकोनोमिक एक्टिभिटिजलाई रिभाइभ गर्नुपर्छ। एउटा ठुलो अन्तर्राष्ट्रिय स्केलको सम्मेलन नेपालमा हुने बित्तिकै एउटा सन्देश हामी विदेशमा दिन्छौँ, now Nepal is ready to do business, now Nepal is back to its normal life, now life has revived, now life has normalized, and Nepal is ready to host major international conference. That is the message we want to give to the international world. मैले नेपालमा लोकल दाताहरूको दुईवटा बैठक गरेर त्यही भने, we want to give this message to the international world that we are back to business, our tourism is back to business. अब हामी अहिले विपदमा छैनौँ, लाइफ नर्मल हुन लागेको छ। त्यसै भएर एउटा टुरिज्मको बुस्टको लागि, नेपालको इकोनोमिक लाइफलाई रिभाइभ गर्नको लागि एउटा मेजर इभेन्ट यही 10 गते हुन लागेको हो। र यसै लागि हामीले भारतका प्रधानमन्त्रीलाई पनि आमन्त्रण गऱ्यौँ, यही भने उहाँहरू आइदिनु भयो भने यसले नेपालको कन्फिडेन्स बढ्छ, लाइफ नर्मल हुन्छ। उहाँले भन्नुभयो, नेपालका आप लोग पहाड़ी लोग हैं, बहुत मेहनत करते हैं, आपका जो रेजिलियंस है, हिम्मत है, ताकत है, वही आपको ऊपर ले जाएगा। त्यही हिम्मतले हामीले गर्न लाग्यो। अहिलेसम्म करिब 40 मुलुक र संस्थाहरूबाट हामीले खबर पाइसक्यौँ, हामी आउँदैछौँ भनेर। 111 जना विदेशबाट आउने कन्फर्मेसन आइसकेको छ। भोलि पर्सिसम्म मलाई लाग्छ कमसेकम 200-300 विदेशी प्रतिनिधिहरू, मन्त्रीहरू र अन्य अधिकारीहरू नेपालमा यो सम्मेलनको लागि आउँछ। र यो मेजर इभेन्टले नेपालमा शिथिल भएको यो पर्यटन व्यवसायलाई फेरि नर्मल गराउन मद्दत गर्छ। सरकारले अहिले लिएको एउटा मेजर कदम त्यो हो। मलाई दिल्लीमा जाँदाखेरि एसोच्याम भन्ने छ, Association of Chamber of Indian Chamber of Commerce, हाम्रो एफएमसिसिआई जस्तै, त्यसले अन्तर्क्रियामा आमन्त्रण गरेको थियो नेपालको बारेमा बोल्नको लागि। मैले भने नेपाल त मैले भन्दै आएको एउटा फ्रेज छ, पहिलेदेखि भन्दै आएको, कतिपय पर्यटन व्यवसायीले सुन्नु पनि भएको होला, नेपाल त it is the tourism capital of South Asia. नेपालमा सार्कको सचिवालय भएर मात्रै मैले यो क्यापिटल अफ साउथ एसिया भनेको होइन, it is the tourism capital of South Asia. नेपालमा जुन प्रकारको डाइभर्सिटी छ, टुरिज्म डाइभर्सिटी छ, यति सानो स्पेसमा त्यो संसारमा कतै पनि छैन। मैले दिल्लीमा अस्ति भने नेपालमा आधा घन्टाको वाकिङ डिस्टेन्समा संसारको कुनै पनि प्रकारको कुजिनमा जान सक्नुहुन्छ। काठमाडौँको ठमेल र यो दरबार अगाडिको दरबार मार्गमा आधा घन्टा घुम्ने हो भने मेक्सिकन फुड पाइँदैन कि चाइनिज पाइँदैन कि फ्रेन्च कुजिन पाइँदैन कि कोरियन पाइँदैन कि जापानिज पाइँदैन कि इन्डियन पाइँदैन कि practically any types of cuisines available within a limited space of walking distance of half an hour. Pokhara अर्को, पोखरामा लेक साइड र अलिकति घुम्ने बित्तिकै त्यो देखिन्छ। दिल्लीमा पनि होला, तर मलाई ड्राइभिङलाई मात्रै 2 घन्टा लाग्छ। त्यही भने मैले दिल्लीमा पनि होला त्यस्ता रेस्टुरेन्ट विभिन्न ठाउँमा छरिएर बसेको, तर ड्राइभ गरेर जान मात्रै 2 घन्टा लाग्छ विभिन्न ठाउँमा पुग्दाखेरि। काठमाडौँमा वाकिङ डिस्टेन्समा 2 किलोमिटरको स्क्वायर किलोमिटरको डिस्टेन्समा सबै प्रकारको फुड पाइन्छ अनि सबै भेराइटी, लो क्लासलाई क्याटर गर्ने पनि हाई क्लासलाई क्याटर गर्ने पनि। नेपालमा जुन चेहरा देखिन्छ, मङ्गोलियन चेहरा पनि देखिन्छ, इन्डियन चेहरा पनि देखिन्छ, अनि चेहरा बर्मिज र इन्डोनेसियन जस्ता पनि देखिन्छन्, थाई जस्ता पनि देखिन्छन्, अफगानी जस्ता पनि देखिन्छन्। यो within a limited diversity, within a limited region, limited space, यो डाइभर्सिटी कहाँ पाइन्छ? काठमाडौँबाट आधा घन्टा ड्राइभ गर्नुहोस्, पाँच खालमा ट्रपिकल क्लाइमेट छ, अर्को 2 घन्टा ड्राइभ गर्नुहोस्, रसुवामा गएपछि अल्पाइन क्लाइमेट छ। एकै दिनमा चाहिँ अल्पाइन क्लाइमेट र ट्रपिकल क्लाइमेटमा चाहिँ भिजिट गर्ने विभिन्न vegetation and all the diversity in between, all the agro ecological zones in between, यति सानो समयमा कहाँ पाइन्छ? Within a distance of 150 kilometers to 200 kilometers संसारको हिमालदेखि तराईसम्मका प्रत्येक एग्रोक्लाइमेटिक जोन्स नेपालमा छ। सबै प्रकारका अनुहारहरू त्यहाँ देखिन्छ, सबै प्रकारको भेजिटेसन छ। यो कहाँ छ? त्यसकारण Nepal is the place to go, Nepal is the place to visit भन्दाखेरि मलाई एसोसिएसनको चेयरम्यानले भन्यो, Doctor Mahat, you are the greatest salesman of Nepal. यस्तो यति सजिलोसँग सेल्सम्यानसिप त कसैले पनि गरेको छैन, तिमीले गर्दैछौ। त्यस कारण नेपाललाई सेल गर्न सक्ने हामीसँग विभिन्न ट्रेजर छ। एडभेन्चर टुरिज्म भन्नुहुन्छ कि त्यो एडभेन्चर टुरिज्म माउन्टेनियरिङ ट्रेकिङदेखि लिएर बन्जी जम्प अनि स्काई फल, स्काई डाइभ के छैन? पोखरामै कति थरी छ, जिप फ्लायर कति छ, अनि नेसनल पार्क, कल्चरल टुरिज्म भन्नुहुन्छ भने हिन्दू र बुद्धिस्टको एमलगम, यहाँ जस्तो एमलगम, यहाँ जस्तो कम्बिनेसन संसारमा कहीँ पनि छैन। यो हाम्रो प्राकृतिक सम्पदा, ऐतिहासिक सम्पदा अनि वर्ल्ड हेरिटेज साइट्सहरू, कल्चरल साइट्सहरू यो नेपालको अमूल्य निधि हो। यसको रिभाइभल गर्न टुरिज्म मन्त्रीजीले चिन्तै लिनु पर्दैन। We are all support. तपाईँले सोचेको भन्दा पनि सपोर्ट बढी प्राप्त गर्नुहुन्छ, तर खर्च गरेर देखाउन सक्नु पर्यो। यसै पालिको बजेट हेर्नुहोस्, यहाँ त भर्खर भर्खर आउनु भएको छ, खर्च गर्न नसकेर बेहाल छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा कति खर्च बजेट राखेको छ, खर्चको के हालत छ हेर्नुहोस्। अनि सेकेन्ड इन्टरनेसनल एयरपोर्ट निजीकरणमा राखेको प्रारम्भिक कामको लागि भनेर 50 करोड रुपियाँ राखेको, त्यो अहिलेसम्म खर्च भएको मलाई जानकारी छैन। त्यसकारण क्षमता वृद्धि गर्नु पर्यो, काम गर्न सक्नु पर्यो र सरकार मात्रै होइन, मलाई एउटा नेपालकै एउटा लिडिङ व्यवसायीले के भन्यो, 50वटा कल्चरल हेरिटेजको म रिस्टोर गर्न सक्छु, म त्यति मोबिलाइज गर्न सक्छु। एउटा मात्रै होइन, 50वटा कल्चरल हेरिटेजहरू मन्दिर मस्जिद जे जे नोक्सान भएको छ म रिस्टोर गर्न सक्छु। त्यति क्षमता मैले नेसनल इन्टरनेसनल नेटवर्कबाट त्यति रकम गर्न सक्छु, तर जिम्मा दिनु पर्यो। त्यस कारण हामीले ट्रेडिसनल सोच मात्रै गरेर होइन, सबै सरकारले गरिदिन्छ मात्रै भनेर, सरकारको थाहा छ हामीलाई, विभाग त्यही हो, मन्त्रालय त्यही हो, हामीले आफ्नो काम गर्छौँ, तर त्यो मात्रै पर्याप्त छैन। अहिले सहयोगका हातहरू चारैतिरबाट चाहिँ सहयोगका हातहरू प्रस्तुत भएका छन्, तिनीहरूलाई ट्याप गर्नु पर्यो। जस्तो मैले दिल्लीमैको कुरो गर्दैछु, इटलीको एम्बेसडर आए, जो नेपालको लागि पनि एम्बेसडर हुन्। इटली हामी यो कल्चरल हेरिटेज रिस्टोरेसन गर्न अत्यन्तै इच्छुक छौँ। फ्रेन्च त्यसै भन्छ, फ्रेन्चले हाम्रो के अरे धुलीखेल यता के पनौतीको मन्दिर रिस्टोर गर्न आजभन्दा 20 वर्ष अगाडि मद्दत गरेको, भक्तपुरको रिभाइभलको लागि जर्मनले गरेको छ। फ्रेन्च, जर्मन, त्यस्तै गरेर चाहिँ तपाईँको इटालियन कल्चरल रेस्टोरेसनको लागि चाहिँ इच्छुक छन्। कर्पोरेट हाउसहरू, टाटाज, उनीहरू इन्ट्रेस्टेड छन्। नेपालका कतिपय कर्पोरेट हाउसहरू यसमा निश्चित छन्। यिनीहरूलाई मात्रै ओपन गरिदिने हो भने पनि सरकार डराएको होइन, सरकार पनि त्यसको लागि प्रशस्त तयार छ। तर यी सबै क्षेत्रलाई मोबिलाइज गरौँ र छोटो अवधिभित्र हाम्रा जति पनि कल्चरल साइट्सहरू छन् त्यसलाई चाहिँ नि रिस्टोर गरौँ। मैले भने सबैको सहयोग स्वागत छ, तर नेपालको आर्किटेक्चरको ओरिजिनालिटीलाई कम्प्रोमाइज गर्न पाइँदैन। जुन प्रकारको हाम्रो पुरानो वास्तुकला जुन सिप गरेको छ त्यही अनुरूपको त्यसको मौलिकतालाई कहीँ पनि तलमाथि नगरिकन निर्माण गर्नुपर्छ। हुनसक्छ हिजो माटोको ठाउँमा अब सिमेन्ट लाउनु पर्ला, अलिक पक्का त बनाउनु पर्यो, काठको ठाउँमा स्टिल राख्नु पर्ला, तर के भनेदेखि समग्र यो मौलिकता चाहिँ त्यस्तै हुनुपर्छ। मैले मेरै जिल्लाको देखेँ साततले दरबार पृथ्वीनारायण शाहले पहिले बनाएको नेपालको राजधानी हो, आफ्नो दरबार हो, त्यो पनि अहिलेको भूकम्प त्यो पनि बच्न सकेन, तर त्यसको ओरिजिनालिटी जो छ अब रिस्टोर गर्दा त्यसलाई मेन्टेन गर्नु पर्यो, त्यो गर्न सकिन्छ। र इन्टरनेसनल एयरपोर्ट्सहरू तपाईँहरूलाई थाहा छ, 3वटा इन्टरनेसनल एयरपोर्ट्स एकैसाथ भैरवामा काम सुरु भइसकेको छ, पोखरामा अलिकति ढिला हुन पुग्यो, सरकारले फलोअप गर्दैछ। म एउटा हस्ताक्षर गर्न चिनमा केही समयपछि जान्छु, त्यस बखतमा यसमा फलोअप हुन्छ र चाँडो नै यो पोखराको इन्टरनेसनल एयरपोर्ट चिनको सहयोगले निर्माण सुरु हुन्छ र उनीहरूले मलाई सङ्केत पनि दिइसकेका छन् कि अहिले जति अनुमान गरिएको छ त्यसको केही हिस्सा हामी अनुदानमा दिने व्यवस्था गर्दैछौँ भनेर। यो सकारात्मक कुरो हो। त्यस्तै निजगढको इन्टरनेसनल एयरपोर्टको लागि प्रारम्भिक कामको लागि बजेट केही छुट्याइसकेको छ, थप बजेट पनि हामी छुट्याउन तयार छौँ, चाँडो काम हुनु पर्यो। र पोखराको रिभाइभलको लागि यहाँबाट मुस्ताङको सडक अपग्रेड गर्नुपर्छ। अघि हाम्रो पर्यटन सचिवले भन्नुभयो, होइन ऊ के अरे स्थानीय विकास सचिवले भन्नुभएको के अरे बाटो किन बनायो भनेर विदेशीले भन्छन्। मैले हात जोडेको, मोटर बाटो नगरौँ, त्यहाँ केबल कार गरौँ, पोखरादेखि उतासम्म कालो पानीसम्म केबल कार गरौँ, कालो पानीदेखि माथिसम्म इलेक्ट्रिक ट्रेन गरौँ, संसारको आँखाको नानी बन्छ। त्यहाँ यो ट्रक र बस गएर चाहिँ नि पोल्युट हुन थालेपछि, धुवाँ फ्याँक्न थालेपछि त्यहाँ पर्यटक जानेहरू चाहिँ नि छोड्न थाल्छन्, पर्यटन व्यवसाय चौपट हुन्छ। मेरो साथी रोमी गौतम अहिले पनि भन्दै हुनुहुन्छ, दाइले भनेको हो त्यसै गर्नु पर्दो रहेछ, गल्ती भयो के भने सबै सडक भने मैले पनि नाइ भन्न सकिनँ। अब सबै ट्रेकिङ रुटमा ट्रेकरहरू आउन छोडे। त्यस कारण कसलाई कुन क्षेत्रको कसरी विकास गर्नुपर्छ भन्ने कुरो नौलो ढङ्गले सोच्नुपर्ने जरुरी छ। जहाँ पनि सडक यो भत्काइदिएर सडक बनाइदिने, त्यहाँको चाहिँ जो ब्युटी हो त्यो समाप्त हो। सडक बनाउने ठाउँमा सडक बनाउनु पर्यो, केबल कार गर्नुपर्ने ठाउँ केबल कार गर्नु पर्यो, कतिपय ठाउँमा ट्रेकिङ रुट नै मेन्टेन गर्नु पर्यो, त्यसलाई पनि मेन्टेन गर्नु पर्यो। त्यस कारण चाहिँ नि टुरिज्मको लागि, टुरिज्मको साँच्चीकै विकास गर्नको लागि नौलो सोचको आवश्यकता पर्छ। टुरिस्ट भने त विदेशी हुन्, विदेशीलाई ल्याउने हो भने उनीहरूको टेस्ट कहाँ छ, उनीहरूले के खोज्छन्, त्यसलाई ध्यानमा राख्नु पर्यो। र साथै अरू पक्ष पनि छन् जहाँ हाम्रो परम्परागत सोचले काम गर्दैन। अब इमिग्रेसनलाई मोडर्नाइजेसन गर्नु पर्यो भन्ने चाहिँ प्रस्ताव आउँछ, होइन नेपालीले नै गर्नुपर्छ, कुनै विदेशी ल्याउनुहुन्न भनिदिएको छ, कसरी चल्छ? आरएनएसलाई कोलाबोरेसन, अब इन्टरनेसनल एयरलाइन्ससँग कोलाबोरेट गरेर एउटा मोडर्न एयरलाइन्सको रूपमा विकास गर्नु पर्यो भनेर भनिन्थ्यो, होइन होइन विदेशी ल्याउनुहुन्न। अब त्यो तालले त टुरिज्मको विकास हुँदैन। हामी पुरानै युगमा फर्केको छ। यहाँहरू साथीहरू कतिपय विदेशमा जानुभएको छ, देख्नुहुन्छ त्यहाँको इमिग्रेसन कति स्मार्ट, कति प्रम्प्टली उनीहरूले सेवा गरे आउँछ। एयरलाइन्सको क्वालिटी अफ सर्भिस हेर्नुहोस्, हामी पनि त्यतैतिर जाने कि झन् खस्कँदै जाने? त्यसकारण चाहिँ मोडर्नाइजेसन जाने हो भने, नयाँ युगमा प्रवेश गर्नु पर्यो भने सोच पनि नयाँ हुनु पर्यो, प्रविधि पनि नयाँ हुनु पर्यो, नयाँ म्यानेजमेन्ट टेक्निक्सहरू ल्याउनु पर्यो। अहिले टिकट किन्नलाई कोही पनि त्यहाँ ट्राभल एजेन्ट कहाँ जाँदै जाँदैन, सबैले अनलाइन टिकट गर्छ। त्यसरी जाने कि नजाने? सेल गर्नको लागि, प्रमोसन गर्नको लागि इन्टरनेसनल कोलाबोरेसन गर्ने कि नगर्ने? अनि चाहिँ नि एयरलाइन चलाउनुको लागि हाई क्लासको इन्टरनेसनल स्केलको जोइन्ट भेन्चर गरेर नेपालको एयरलाइन्सलाई माथि पुर्याउने कि नपुर्याउने? कि भएका जहाज पनि डुबाएर चाहिँ नि समाप्त पार्ने, जुन कुरो अहिले भइरहेको छ। त्यसकारण चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने हाम्रो आरएको रिभाइभलको आवश्यक छ। त्यसबारेमा मन्त्रीजीसँग पनि मैले सुरुमै कुरा गरेको थिएँ। अब चाँडो चाहिँ चाँडो जोइन्ट भेन्चरमा जानुभयो, टेक्निकल एसिस्टेन्स ल्याएर वर्ल्ड क्लासको एउटा एयरलाइन्सको रूपमा विकसित गर्नुभयो। पुरानो सोचले हुँदैन। हामीले यदि निजी विमान स्तरलाई, निजी विमान कम्पनीहरूलाई पर्मिसन नदिएको भए, आरएकै भर परेको भए अहिले के हाल हुन्थ्यो? पोखराको यो पर्यटनको विकास अहिलेको स्थितिमा पुग्थ्यो? पुग्दैन थियो। भएको जहाज पनि बिस्तार बिस्तार घाटामा गएर डुबिसक्यो, नयाँ ल्याउने पैसा छैन। प्राइभेट सेक्टरलाई खोल्ने बित्तिकै अहिले हेर्नुहोस् दर्जनौँ एयरलाइन्सहरू चल्छन्, कुना कुनामा पुग्छ। त्यसले पर्यटनलाई कति बढावा पुगेको छ, रोजगारीको अवसर सिर्जना भएको छ, राज्यको ढुकुटीमा उनीहरूले कर तिरेको छ। आर्थिक गतिविधि त यसरी खुलापनले उनीहरूले विकृति गर्यो भने सरकारले नियन्त्रण गर्नु पर्यो, त्यसलाई रेगुलेट गर्नु पर्यो, विकृति गर्नु दिनु भएन, शोषण गर्नु दिनु भएन, नियम कानुन पालन गराउनु पर्यो, तर साथसाथै खुला हुने अवसर पनि उनीहरूलाई दिनु पर्यो। त्यस्तै अब आरएलाई पनि चलाउने हो भने त्यही ढङ्गले नचलाउने हो भने अब सबै बिजनेसहरू कतारबाट आउने, चिनबाट आउने र त्यस्तै थाइल्यान्डबाट आउने जहाज कम्पनीहरूले बिजनेस लिन्छन्, आरएको घट्दै जान्छ, घटिरहेको छ। त्यस कारण आरएको रिभाइभल र एयरपोर्टको व्यवस्थापन यसलाई चाँडो चाहिँ चाँडो चाहिँ अपग्रेड नगरिकन हामीले एयरपोर्ट त बनाउला तर व्यवस्थापन त्यही हो भने अगाडि जान सक्दैन। त्यस कारण यी सबको लागि प्राथमिकताका साथ बजेटको अभाव हुँदैन। मैले धेरैलाई भनेको छु, काम गर्ने क्षमता देखाउनुहोस्। बजेटकै टाइममा धेरै बजेट राख्न नसकिला एउटा समस्या हुन्छ। बजेटको टाइम एउटा लिमिटेसनभित्र बस्नुपर्छ, एउटा सिलिङभित्र बस्नुपर्छ। अर्थव्यवस्थाको क्षमता यहाँभन्दा बढी जाँदैन भन्न जान सक्दैन भन्ने एउटा सर्वमान्य सिद्धान्तहरू हुन्छ। त्यसले गर्दाखेरि करोड राख्नुपर्ने ठाउँमा नि अहिले 50 लाख मात्रै राख्नु है भनेर भन्नुपर्ने बाध्यता हुन्छ, नराख्नु है भन्ने बाध्यता हुन्छ। तर काम गर्न थालिसकेपछि मैले भनेको छु, तपाईँले काम देखाउनुहोस्, थप बजेट बिचमा पनि हुनसक्छ। अहिले पनि कति खानेपानीका योजनाहरूलाई, सिँचाइका योजनाहरूलाई, इभन सडकका योजनाहरूलाई चाहिँ हामीले बिचमा बजेट थपिदिएको छ।